नेपालका 5 अति विशिष्ट भिभिआइपी व्यक्तिहरू, कसको तलब कति? नम्बर 5, सभामुख। रास्वपाका सांसद डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुख निर्विरोध निर्वाचित भएका हुन्। सभामुख डोलप्रसाद अर्यालले मासिक 67,320 रुपैयाँ तलब पाउँछन्। यसका साथै प्रति महिना 1000 रुपैयाँ विशेष भत्ता र प्रतिदिन 1000 रुपैयाँ बैठक भत्ता पाउँछन्। सभामुखले सञ्चार सुविधाको लागि प्रति महिना 3000 रुपैयाँ, घर भाडाको लागि प्रति महिना 28,275 रुपैयाँ, एकपटकको फर्निचर भत्ता 15,000 रुपैयाँ र निजी सचिवालय व्यवस्थापनको लागि प्रति महिना 2000 रुपैयाँ पाउनेछन्। यसबाहेक सभामुखले गार्ड क्वार्टरको लागि प्रति महिना 2000 रुपैयाँ, प्रतिदिन 250 लिटर इन्धन र त्रैमासिक रूपमा 10 लिटर इन्जिन तेल पाउँछन्। दैनिक यात्रा भत्ता प्रतिदिन 3000 रुपैयाँ छ। प्रति यात्रा 10 लाख रुपैयाँमा यात्रा बिमा प्रदान गरिन्छ। सभामुखले आफ्नो सहयोगीको लागि वार्षिक 4000 रुपैयाँ लुगा भत्ता पनि पाउँछन्। नम्बर 4, प्रधान न्यायाधीश। सपना प्रधान मल्ल हाल कामु प्रधान न्यायाधीशको रूपमा कार्यरत छिन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाश भएपछि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीश भएकी हुन्। 2026को सुरुवातसम्ममा पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले लगभग 88,950 रुपैयाँ मासिक तलब प्राप्त गर्थे भने हाल कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले पनि त्यही रकम 88,950 रुपैयाँ मासिक तलब प्राप्त गर्छिन्। नम्बर 3, प्रधानमन्त्री। हाल रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह नेपालका प्रधानमन्त्रीको रूपमा कार्यरत छन्। उनको मासिक पारिश्रमिक 77,280 रुपैयाँ तोकिएको छ। महँगी भत्ता 2000, सञ्चार 5000, अतिथि सत्कार 10,000 गरी कुल 94,280 रुपैयाँ तलब हुन्छ। यसबाहेक मासिक 306 लिटर पेट्रोल, वार्षिक 40 लिटर मोबिल, 34 जना कर्मचारी, दैनिक भ्रमण भत्ता 3000, सुरक्षा र अन्य विशेष सुविधा समेत उपलब्ध हुन्छन्। नम्बर 2, उपराष्ट्रपति। नेपालमा उपराष्ट्रपतिको मासिक तलब 1,08,030 रुपैयाँ निर्धारण गरिएको छ। हाल रामसाई प्रसाद यादव उपराष्ट्रपतिको रूपमा कार्यरत छन्। सेवा सुविधा: वार्षिक पोसाक भत्ता 20,000, राष्ट्रपति सरह चाडपर्व भत्ता, विदेश भ्रमणमा $250 दैनिक भत्ता, 25 लाखको बिमा, उपचार खर्च, सरकारी घर, सुरक्षाकर्मी, विज्ञ, सचिव, गाडी चालक र कार्यालय सहयोगीसम्म सरकारले व्यवस्था गर्छ। नम्बर 1, राष्ट्रपति। नेपालमा राष्ट्रपतिको मासिक पारिश्रमिक 1,50,450 रुपैयाँ निर्धारण गरिएको छ। हाल रामचन्द्र पौडेल राष्ट्रपतिको रूपमा कार्यरत छन्। पोसाक भत्ता वार्षिक 25,000, एक महिनाको पारिश्रमिक बराबर चाडपर्व भत्ता, स्वदेश भ्रमणमा 3,300 र विदेश भ्रमणमा दैनिक 250 अमेरिकी डलर भत्ता पाउने व्यवस्था छ। 25 लाखको बिमा, उपचार खर्च, सरकारी आवास, सुरक्षाकर्मी, सञ्चार, इन्धन, विज्ञ नियुक्ति, फर्निचरदेखि सचिवालयका कर्मचारीहरू समेत सरकारले।